जेन-जी आह्वानमा भदौ २३ गते भएको आन्दोलनमा निस्कने बेला २६ वर्षीय ईश्वत अधिकारीले बुबा ईश्वरसँग सोधे, बाबा कुन लुगा लगाएर आन्दोलनमा जाउँ? बुबाले उनलाई मनपर्ने कपडा छानिदिनु भयो। बुबा पनि आन्दोलनमा जान तयार हुनुभयो। तर जेन-जीको आन्दोलन भएकाले बुढो मान्छे जान हुन्न भन्दै उनले बुबालाई रोके र एक्लै बानेश्वरतिर निस्किए।
अङ्कलको अगाडि 20-25 मिनट उसले चाहिँ भित्र चाहिँ घरमा चाहिँ लुगा चेन्ज गराए गरे। अङ्कल चाहिँ यसै पनि एक्सारी मान्छे, अङ्कलको चाहिँ ज्याकेटहरू चाहिँ लाउने, भित्र आउने, बाबा मलाई ठिक छ यो ज्याकेट ठिक छ, मलाई राम्रो देखाएको छ भन्ने, भित्र जाने, फेरि लुगा चेन्ज गर्ने, बाबु छोरा त नजा आज भनेको। अनि पछि त जाने भए म पनि जान्छु, अङ्कलले चाहिँ भन्नुभएछ, त जाने भए म पनि जान्छु भन्नुभएछ। अनि होइन तपाईँ बुढो भइसक्यो म जान्छु भनेर चाहिँ उसले बाबालाई त्यसरी भनेछ।
बानेश्वरमा गोली चलेर प्रदर्शनकारीहरू ढल्न थालेको थाहा पाएपछि घर परिवार र साथीभाइले ईश्वतलाई फर्कन आग्रह गरे। उनले फर्कन लागेको पनि बताएका थिए, तर घर पुगेनन्। पटक पटकको प्रयासपछि फोन अर्कैले उठायो र भन्यो, तपाईँको मान्छेलाई गोली लागेको छ, ट्रमा सेन्टर आउनुहोस्। सबैभन्दा पहिला साथी निराजन विक्रम शाही पुग्दा अस्पतालले भनिदियो, नो मोर ईश्वत।
कल फेरि गर्दै गर्दा 15 मिनटपछि अर्कै मान्छेले उठायो, के भन्यो भनेपछि अनि तपाईँको मान्छे यहाँ सिरियस छ, ट्रामामा आउनु, ट्रामामा आउनु भन्यो। मैले चाहिँ 3चोटि कल गरेँ उसलाई, अर्को मोबाइलले उठायो, म चाहिँ ट्रामामा छु, तपाईँको मान्छे यहाँ सिरियस छ, आइहाल्नु भन्यो।
ए, उसको मोबाइलबाट उठायो कसैले?
यार निराजन ईश्वर त रहेन भनेर चाहिँ भन्नुभयो। त्यसपछि मैले आफूलाई सम्हाल्नै सकिनँ।
स्नातकोत्तर पुरा गरेपछि देशमै केही गर्नुपर्छ सोच थियो ईश्वतको। प्रहरी निरीक्षकमा भिडेका थिए, तर सफल भएनन्। त्यसपछि अमेरिका जाने सपना पनि सफल नभएपछि पछिल्लो समय बेलायत जाने भन्दै तयारी थालेका थिए। तर उनलाई राजनीतिमा न चासो थियो न घर परिवारसँग यसबारे कुनै कुरा नै गर्थे।
मैले उसलाई चाहिँ खासै उसको पहिले इन्टेन्सन यसो बुझ्दाखेरि उसले त्यति पोलिटिक्समा इन्ट्रेस्ट नदेखाउने होइन, उसले साथीभाइको लागि चाहिँ ज्यान दिन तयार, त्यस्तो टाइपको रेडी, त्यस्तो टाइपको चाहिँ साथी थियो।
तर भ्रष्टाचार विरुद्ध जेन-जीले आन्दोलन गर्ने थाहा पाएपछि उनले पनि सहभागी हुने निर्णय गरे। साथीहरूले जान रुचि नदेखाएपछि आन्दोलनमा नजाने मान्छेले देशलाई माया नै गर्दैन भन्दै उनी एक्लै निस्किएका थिए।
देशको लागि चाहिँ देशको कोरप्सन भ्रष्टाचार विरुद्ध चाहिँ बोल्न नसक्ने पनि होइन, नेपाली नै होइन, भोलिको चाहिँ यो आन्दोलनमा जान तिनीहरूलाई चाहिँ रिस उठ्दैन भनेपछि भ्रष्टाचारको विरुद्ध रिसै उठ्दैन भने त्यो नेपाली नै होइन भनेर उसको चाहिँ एउटा स्टोरी थियो।
अहिले ईश्वतका बुबा छोराको काजक्रियामा बसिरहनु भएको छ। आफ्नो सन्तानलाई सधैँका लागि विदा गर्नुपर्दा बुबा आमाका मनमा कति पीडा भएको होला अनुमान पनि गर्न सकिँदैन। उनीहरूको अपेक्षा छ बुढेसकालको सहारा ढल्यो, अब राज्य उनीहरूको सहारा बनोस्।
उनीहरू राज्यले नै कमजोरीबाट चाहिँ घटना घटेको हो नि त होइन। उनीहरूले यो जिम्मा लिनुपर्छ। राज्यले चाहिँ हरेक पीडित व्यक्तिहरूको चाहिँ उनीहरूको चाहिँ हरेक कुरामा चाहिँ सेवा सुविधाहरू चाहिँ जीवनभर चाहिँ बाँचेसम्म चाहिँ सेवा सुविधा उनीहरूकोलाई दिनुपर्छ। र यो चाहिँ देशमा हुने चाहिँ यो चाहिँ नातावाद कृपावादहरूमा पनि चाहिँ अलि यो कुरामा चाहिँ सरकारले, अब आउने सरकारले चाहिँ यो कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
संयोग पनि कस्तो, देश परिवर्तन हुनुपर्छ भन्ने आन्दोलन गरिरहने इनफ is इनफका अभियन्ता यी ईश्वतका आफ्ना दाई हुन्। भाइ ईश्वत पनि परिवर्तनका लागि लडे, तर कहिल्यै नफर्कने गरी विदा भए। अहिलेसम्म देशका लागि लडेर शहीद भएकाहरूको सपना पूरा गर्ने गरी राज्यले काम गरेको छैन। अब आशा गरौँ यो पुस्ताले गरेको आन्दोलनले देशको मुहार फेरोस् र अब फेरि कसैले जीवनको बलिदानी दिनुपर्ने अवस्था नआओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अञ्जना लामिछाने, काठमाडौँ।